मानौ न कसैले एउटा पुरै ग्रहको साँचो ल्याएर तपाईँको हातमा राखिदियो।
ओहो, त्यो त सुन्दै एकदम भारी लाग्छ नि।
हो नि? अनि भन्यो, ल आजदेखि यो सिङ्गो पृथ्वी तिम्रो जिम्मा, यसको हावा, पानी, माटो अनि यहाँका सम्पूर्ण प्राणीहरूको भविष्य अब तिम्रै हातमा छ।
यो त एउटा असम्भव बोझ काँधमा आएको जस्तो पो भयो त। अधिकार पाएको जस्तो पनि, तर सँगसँगै एकदम डरलाग्दो।
एकदमै डरलाग्दो क्या। तर यदि त्यो जिम्मेवारी कुनै बोझ वा शक्ति प्रदर्शन नभएर एउटा गहिरो प्रेम र कलात्मक अभ्यास हो भनियो भने नि।
ए, त्यो चाहिँ निकै रोचक दृष्टिकोण भयो।
हो, र आजको हाम्रो यो गहिरो अध्ययनमा हामी यस्तै एउटा, भनौँ न, निकै दार्शनिक विषयमा मन्थन गर्दैछौँ। आज हामीले विश्लेषण गर्न लागेको स्रोत सामग्री प्राचीन मध्यपूर्वी दर्शनमा आधारित छ।
हजुर, विशेष गरी उत्पत्ति अर्थात् जेनेसिसको पुस्तकमा रहेको मानव जिम्मेवारीको अवधारणामा।
सही कुरा। यसले मानिसले पाएको बगैँचाका भण्डारी अर्थात् भण्डारीपनको जिम्मेवारीलाई एकदमै नयाँ तरिकाले व्याख्या गरेको छ, आजको युग सुहाउँदो दृष्टिकोणबाट।
हो नि, बिल्कुलै। यो सामग्रीले हामीलाई केवल रुख बिरुवा जोगाउने प्राविधिक कुरा मात्र सिकाउँदैन के रे।
अझ गहिरो कुरा छ यसमा।
एकदम। यसले त हामी मानिस हुनुको मूल अर्थ के हो, मतलब आफू को हौं र यो ब्रह्माण्डसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको जरासम्म पुग्न मद्दत गर्छ।
भन्नाले यो त एउटा पहिचानको खोजी पो रहेछ।
हो नि, प्राचीन ग्रन्थहरूले मानव अस्तित्वलाई कसरी हेर्थे र त्यसलाई आजको यो पुँजीवादी वा औद्योगिक समाजमा कसरी बुझ्न सकिन्छ भन्ने कुरा यसमा लुकेको छ।
ल, त्यसो भए यसलाई अझै खोतलेर हेरौँ न त। स्रोत सामग्रीले सुरुमै एउटा गजबको अवधारणा प्रस्तुत गरेको छ, चौतारी।
हाम्रो गाउँघरको चौतारी।
हो, ठ्याक्कै त्यस्तै। नेपालका गाउँघरमा हामीले देख्ने चौतारी जस्तै। हामीलाई थाहा छ नि, गाउँको चौतारी भनेको एउटा यस्तो साझा थलो हो जहाँ कोही ठुलो वा सानो हुँदैन।
सबै बराबर हुन्छन् त्यहाँ।
एकदम। एउटा ओर पीपलको छारी मुनि गाउँलेहरू भेला हुन्छन्, दिनभरिको थकाइ मार्छन् अनि खुला रूपमा कुनै डर बिना आफ्ना विचारहरू आदान प्रदान गर्छन्।
निकै सुन्दर बिम्ब।
हो नि। आजको हाम्रो यो विस्तृत छलफल पनि त्यही चौतारीको मर्ममा आधारित हुनेछ, जहाँ कुनै आग्रह वा पूर्वाग्रह बिना खुला दिमागले हामी यी कुराहरू मन्थन गर्नेछौँ।
यो चौतारीको बिम्ब साँच्चै नै शक्तिशाली छ नि, किनकि यसले भनौँ न सुन्ने, बुझ्ने र तर्क गर्ने एउटा सुरक्षित वातावरण तयार गर्छ।
हजुर, बिल्कुल।
र यही चौतारीको परिवेशमा रहेर स्रोत सामग्रीले एउटा निकै सुन्दर र प्रतीकात्मक कथा सुनाउँछ, एउटा राजाको कथा।
कस्तो राजा?
ती राजा धेरै समयका लागि आफ्नो राज्य छोडेर कतै टाढा जाँदैछन् अनि जानु अघि ती राजाले आफ्नो सबैभन्दा मनपर्ने अत्यन्तै सुन्दर बगैँचाको जिम्मा आफ्ना एकजना मन्त्रीलाई दिन्छन्।
विश्वासपात्र मन्त्री होला।
हो, राजाले प्रष्ट शब्दमा भन्छन्, यो बगैँचाका फूल, रुख र यहाँका चराचुरुङ्गीहरूको राम्ररी वास्ता गर्नु, म फर्केर आउँदा यो झन जीवन्त भएको होस्।
सुन्दा त निकै ठूलो अवसर जस्तो लाग्छ नि। तर यहाँनिर एउटा स्वाभाविक मानवीय लोभ आउन सक्छ।
कस्तो लोभ?
जस्तै कि ती मन्त्रीले राजा नभएको मौका छोपेर त्यो बगैँचालाई आफ्नै पेवा त बनाउँदैनन् नि? मतलब त्यहाँका फलफूल बेचेर धनी बन्नेतिर लाग्छन् कि?
मानव इतिहासले देखाएको यथार्थ त प्राय त्यस्तै हुन्छ नि, होइन र?
हो नि, शक्ति पाएपछि दुरुपयोग गर्ने चलन त छँदैछ।
तर कथाको मुख्य सन्देश नै त्यही बिन्दुमा छ क्या। ती मन्त्रीले त्यो बगैँचाको मालिक आफू कदापि होइन भन्ने कुरा गहिरोसँग मनन गर्छन्।
ए, भनेपछि उनले लोभ गर्दैनन्।
गर्दैनन्। उनले राजाको मन बुझेका छन्। राजाले त्यो बगैँचालाई कति माया गर्छन् भन्ने उनलाई थाहा छ। त्यसैले शासक बनेर होइन, राजाको मन बुझेर त्यो बगैँचालाई प्रेम गर्ने भण्डारी बन्छन् उनी।
भण्डारी वा प्रबन्धक? सुन्दा निकै सामान्य र पुरानो शब्द जस्तो लाग्छ नि।
सुन्दा सामान्य लागे पनि यसको दार्शनिक गहिराई धेरै छ।
हो, यसले सिधै हामी मानिस र यो पृथ्वी बीचको सम्बन्धलाई एउटा प्रश्नको घेरामा ल्याएर उभाउँछ क्या।
एकदमै। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के मानिस यो संसारको निरपेक्ष मालिक हो वा कुनै उच्च शक्तिको प्रतिनिधि मात्र?
यो चाहिँ एकदमै गहिरो प्रश्न भयो।
स्रोतले यहाँ दुईवटा अतिवादी सोचहरूलाई औँल्याएको छ। एकातिर एउटा यस्तो आदिम सोच छ जहाँ मानिस प्रकृतिलाई देखेर यति धेरै डराउँछ कि हिमाल, खोला वा आगोलाई देवता नै मानेर पुज्न थाल्छ।
हो, प्रकृतिको अगाडि मानिस आफूलाई पूर्ण रूपमा निरीह वा दास ठान्ने अवस्था।
ठ्याक्कै। अनि अर्कोतिर आधुनिक र औद्योगिक संसारको सोच छ।
प्रकृतिको चरम दोहन गर्ने सोच, होइन त?
हो नि, पुँजी निर्माणको लागि, आफ्नो स्वार्थ र नाफाको लागि जे जति नष्ट गरे पनि हुन्छ भन्ने सोच। तर स्रोतले तर्क गरे अनुसार यो भण्डारीको अवधारणा यो दुवै अतिवादभन्दा नितान्त फरक छ।
भन्नाले न त डराएर पुज्ने, न त शासक बनेर नष्ट गर्ने।
सँगै मिलेर माया गर्नुपर्ने अमूल्य उपहार र जिम्मेवारी पो हो त।
वाओ, यो साँच्चै नै आँखा खोल्ने कुरा छ। एकातिर प्रकृतिको दास बन्ने निरीहता, अर्कोतिर प्रकृतिको शोषक बन्ने अहंकार।
र भण्डारी भनेको चाहिँ त्यो बीचको सन्तुलित मार्ग,
प्रकृतिको साथी वा जिम्मेवार हेरचाहकर्ता। अब यही कुरालाई अलि ऐतिहासिक सन्दर्भमा हेरौँ न। स्रोतले उत्पत्तिको पुस्तक अर्थात् जेनेसिसको अध्याय 1 पद 28लाई उद्धृत गरेको छ।
हजुर, जहाँ सृष्टिकर्ताले मानिसलाई पृथ्वीमा भरिँदै जान र यसलाई आफ्नो वशमा पार्न वा अधिकार गर्न भनेको कुरा उल्लेख छ।
हो, अब म यहाँ अलिकति प्रश्न गर्न चाहन्छु है, किनकि यो शब्द आफैमा निकै विवादास्पद सुनिन्छ मलाई त।
पक्कै पनि यो विषयमा धेरै विवाद र बहसहरू भएका छन्। के कुराले शङ्का उब्जायो यहाँलाई?
सुन्दाखेरि यो अधिकार गर र वशमा पार भन्ने शब्दहरू एकदमै कठोर, आक्रामक र साम्राज्यवादी लाग्छन् नि, होइन र?
आधुनिक बुझाइमा त्यस्तै सुनिन्छ।
बाहिरबाट हेर्दा त यो मानिसले प्रकृतिलाई आफ्नो स्वार्थको लागि जथाभावी दोहन गर्न पाएको खुल्ला लाइसेन्स जस्तो सुनिन्छ। मानौ ल तिमीहरूको वशमा छ, जेसुकै गर, जंगल सखा पार।
हो, खानी उत्खनन गरेर रित्याउँ भने जस्तो।
एकदम। इतिहास हेर्ने हो भने पनि औद्योगिक क्रान्ति वा उपनिवेशवादको समयमा प्रकृतिको विनाश गर्न यस्तै विचारहरूलाई हतियार बनाइएको थियो क्या? कि यो ग्रन्थले साँच्चै त्यही विनाशकारी अधिकारको कुरा गरेको हो त?
यो एकदमै तार्किक र धेरैले उठाउने स्वाभाविक शङ्का हो। इतिहासमा कैयौं पटक यी शब्दहरूको गलत व्याख्या पक्कै भएको हो।
आफ्नो स्वार्थ सिद्ध गर्नलाई।
हो नि, तर स्रोत सामग्रीले शब्द अर्थ खण्डमा यो भ्रमलाई पूर्ण रूपमा चिरेको छ। यहाँ चासो लाग्दो कुरा के छ भने हामीले अधिकार वा शासन शब्दलाई आजको राजनीतिक चस्माबाट कसरी बुझ्छौं भन्ने कुराले सबै फरक पार्छ।
कसरी फरक पार्छ?
आजको हाम्रो सोचले अधिकार भनेको शक्ति देखाएर अरूलाई थिच्नु, पेल्नु वा शोषण गर्नु हो भन्छ नि त।
जस्तो कि एउटा तानाशाह वा निरङ्कुश शासकले गर्छ आफ्नो देशका नागरिक र स्रोत साधनमाथि।
हो, ठ्याक्कै त्यही निरङ्कुशता। तर स्रोतले अधिकारको प्राचीन र वास्तविक अर्थ प्रष्ट पारेको छ क्या। प्राचीन मध्यपूर्वी सभ्यताको दृष्टिकोणबाट अधिकार गर्नु भनेको सृष्टिकर्ताको प्रेम र न्यायको नियम अनुसार सबै कुरालाई व्यवस्थित गर्नु हो। यसलाई एउटा असल गोठालो वा न्यायप्रेमी राजाको बिम्बबाट बुझ्न सकिन्छ।
ए, एउटा असल राजाले त कहिल्यै पनि आफ्ना जनतालाई लुट्दैन नि।
लुट्दैन, बरु उसले उनीहरूको रक्षा गर्छ, उनीहरूको फलिफाफ र समृद्धिको चाहना राख्छ।
भन्नाले यो अधिकार भनेको प्रकृतिको विनाश गर्नु होइन।
पटक्कै होइन, बरु सृष्टिकर्ताकै प्रेम र न्यायलाई पृथ्वीमा लागू गरेर यो संसारलाई अझ सुन्दर र सन्तुलित बनाउन दिएको उच्च जिम्मेवारी पो हो त यो।
ओहो, यसको मतलब हामी यो पृथ्वीरूपी कर्पोरेसनका साहु वा निरङ्कुश मालिक होइनौँ, हामी त केवल प्रबन्धक अर्थात् म्यानेजर पो हौँ त।
हो, एकदम सही विश्लेषण।
अनि हाम्रो काम भनेको बोर्ड अफ डिरेक्टर्स वा भनौँ मूल मालिकको भिजनलाई इमान्दारीपूर्वक लागू गर्नु हो।
बिल्कुल। हामी प्रकृतिको अगाडि निरीह दास पनि होइनौँ र निरङ्कुश मालिक पनि होइनौँ जसले जे मन लाग्यो त्यही गरोस्।
यो त एक महान राजाको तर्फबाट काम गर्ने प्रतिनिधिको अधिकार भयो।
हो नि, यो दार्शनिक पाटोले त हामीले आफूलाई र आफ्नो कामलाई हेर्ने नजरिया नै पूर्ण रूपमा बदलिदिन्छ।
साँच्चै बदलिदिन्छ। यदि हामीले त्यस्तो प्रेमपूर्ण प्रबन्धकको जिम्मेवारी पाएका छौँ भने त्यो दैनिक व्यवहारमा कस्तो देखिन्छ त? मतलब म्यानेजरको जब डिस्क्रिप्सन के हो नि?
स्रोत सामग्रीले यसको उत्तर एडेनको बगैँचामा मानिसले पाएको काममा लगेर जोडेको छ।
उत्पत्ति 2:15मा, होइन त?
हजुर, त्यहाँ मानिसलाई त्यो बगैँचामा गोडमेल गर्न र हेरचाह गर्न राखिएको थियो भनिएको छ।
यहाँनिर कुरा साँच्चै रोचक र अलिकति विवादास्पद पनि बन्छ है।
ए हो र, कसरी विवादास्पद लाग्यो यहाँलाई?
किनकि कामलाई यहाँ पवित्र आशिष बनिएको छ क्या। तर अलिकति यथार्थमा, धरातलमा टेकाउन। हाम्रो समाजमा हेर्ने हो भने धेरै मानिसहरूको लागि काम गर्नु एउटा ठूलो दुःख वा बोझ हो नि।
त्यो त हो।
जो मानिस इँटा भट्टामा दिनको 12 घण्टा पसिना बगाइरहेको छ वा खाडी मुलुकको 50 डिग्री गर्मीमा मचानमा उभिएर काम गरिरहेको छ, उसलाई गएर काम त परमेश्वरको आशिष हो भन्यो भने उसले पत्याउला र? यो त एकदमै भनौँ न एसी कोठामा बस्नेहरूको आदर्शवादी कुरा जस्तो लाग्छ मलाई त। बिहान उठ्यो, बाध्यताले गयो, रगत पसिना बगायो, पेट पाल्ने पैसा ल्यायो, सकियो। काम भनेको त सजाय जस्तो पो छ त धेरैका लागि।
यो एकदमै कडा र यथार्थपरक प्रश्न हो र स्रोतले यो यथार्थलाई पूर्ण रूपमा नकार्दैन पनि।
भन्नाले स्रोतले पनि यो दुःखलाई स्वीकार्छ।
हो नि, आज हामीले देख्ने शोषणयुक्त श्रम र अमानवीय कामको अवस्था भनेको यो संसारको बिग्रिएको प्रणालीको उपज हो। तर प्राचीन ग्रन्थले यहाँ जुन कामको कुरा गरिरहेको छ, त्यो आजको बाध्यकारी ज्यालादारी श्रम होइन क्या। यसले त कामको मूल आदर्श वा सृष्टिको सुरुवातमा परिकल्पना गरिएको कामको पवित्रतालाई पो औँल्याएको हो।
ए, त्यो आदिमकालको आदर्श अवस्थाको कुरा।
एकदम। स्रोतले यहाँ गोडमेल भन्ने शब्दको गहिरो अर्थ खुलाएको छ। गोडमेल गर्नु भनेको कुनै पनि कुराभित्र लुकेको सम्भावना र शक्तिलाई बाहिर ल्याउन मद्दत गर्नु हो।
अलिकति प्रस्ट्याउनुहोस् न, लुकेको सम्भावना भन्नाले कस्तो?
जस्तै एउटा किसानलाई हेरौँ न। किसानले जब एउटा सानो बिउ माटोमा रोप्छ, उसले केवल दुःख मात्र गरिरहेको हुँदैन नि।
पक्कै पनि केही आशा हुन्छ त्यहाँ।
हो, उसले त्यो सानो बिउभित्र एउटा सिङ्गो रुख, हाँगाबिङ्गा र हजारौं फल फल्ने सम्भावना देखेको हुन्छ क्या। उसको गोडमेलले त्यो सम्भावनालाई वास्तविकतामा बदल्न मद्दत गर्छ।
आहा, कति सुन्दर विचार।
वा एउटा मूर्तिकारलाई सम्झिनुहोस् न, जसले एउटा काठको मुडाभित्र लुकेको सुन्दर मूर्तिलाई आफ्नो काम मार्फत बाहिर ल्याउँछ। यो त सृजनात्मकता हो नि।
साँच्चै हो। भनेपछि प्राचीन ग्रन्थको दृष्टिकोणबाट हेर्दा काम गर्नु भनेको सजाय होइन रहेछ।
होइन, यो त सृष्टिकर्ताले दिनुभएको एउटा पवित्र आशिष र कला हो। यस्तै सृजनात्मक काम गरेर नै हामीले सृष्टिकर्ताको कलालाई बुझ्न सक्छौं।
भन्नाले ब्रह्माण्डलाई सुव्यवस्थित बनाउन परमेश्वरसँग मिलेर गरिने एउटा सहकार्य पो रहेछ त काम भनेको।
बिल्कुल, यही नै हो भण्डारीको मूल भूमिका।
वाव! कामलाई एउटा कला र सहकार्यको रूपमा हेर्ने यो दृष्टिकोण साँच्ची नै क्रान्तिकारी छ। तर माटो खन्नु वा बिरुवा हुर्काउनु मात्र भण्डारीको काम रहेनछ नि त स्रोतमा।
अरू पनि कुराहरू छन्।
स्रोतले अर्को एउटा निकै रमाइलो तर सुन्दा अलि अनौठो लाग्ने अधिकारको पनि चर्चा गरेको छ क्या। मानिसलाई पशु पन्छीहरूको नाम राख्ने अधिकार दिइएको कुरा।
हो नि, उत्पत्तिको पुस्तक अध्याय 2 पद 19 र 20 मा यो कुरा आउँछ। यस कथा अनुसार परमेश्वरले सबै पशु र चराचुरुङ्गीहरू बनाएर पहिलो मानिस आदमको अगाडि ल्याउनुहुन्छ। उनीहरूलाई के नाम दिन्छन् भनेर हेर्न।
हजुर, ठ्याक्कै त्यही। अब यहाँ मलाई फेरि अलिकति अचम्म लाग्यो है। माटो खन्नु वा बगैँचा गोड्नु त एउटा भौतिक आवश्यकताको कुरा भयो क्यारे। तर सबै जनावरहरूलाई लाइन लगाएर नाम राख्दै बस्नुको के अर्थ छ र? सुन्दाखेरि त यो एउटा सानो बच्चालाई खेलौनाको नाम राख भनेर बोलेको जस्तो मात्र लाग्छ नि त।
बाहिरबाट हेर्दा त्यस्तै लाग्छ, तर यो प्रश्नले हामीलाई मानव मनोविज्ञान र भाषाविज्ञानको निकै गहिरो पाटोमा पुर्याउँछ नि।
ए, कसरी नि?
नाम राख्नु भनेको केवल एउटा शब्द वा लेबल टाँस्नु मात्र होइन क्या। भाषाले हाम्रो वास्तविकता र सोचलाई आकार दिन्छ।
लिङ्ग्विस्टिक रिलेटिभिटी भने जस्तो।
हो नि, नाम राख्नुको पहिलो अर्थ हो त्यो कुरालाई अत्यन्तै गहिराईमा गएर अवलोकन गर्नु।
भन्नाले?
जब तपाईँले कुनै नयाँ चराको नाम राख्नुपर्ने हुन्छ, तपाईँले त्यसको रङ हेर्नुपर्छ, त्यसले कसरी गाउँछ सुन्नुपर्छ, त्यसको बानी बेहोरा बुझ्नुपर्छ। यो त एक प्रकारले विज्ञान र वर्गीकरणको सुरुवात पो हो त।
ओहो, अर्थात् नाम राख्ने प्रक्रियाले मानिसलाई प्रकृतिको सूक्ष्म अनुसन्धानकर्ता बनायो।
एकदम सही। र दोस्रो तथा सबैभन्दा महत्त्वपूर्ण कुरा, नामले सम्बन्ध गाँस्छ नि त।
सम्बन्ध कसरी?
नाम नहुँदा कुनै पनि कुरा पराई वा सामान्य वस्तु मात्र हुन्छ क्या। विचार गरौँ त, बाटोमा हिँडिरहेको कुनै कुकुरलाई हामी केवल ए कुकुर भन्छौँ नि, त्यसप्रति हाम्रो कुनै लगाव हुँदैन।
हो, वास्तै हुँदैन।
तर जब हामीले त्यही कुकुरलाई घर ल्याएर एउटा मायालु नाम दिन्छौँ नि, जस्तै काले वा खैरे, त्यो अब केवल कुकुर रहँदैन, त्यो हाम्रो परिवारको अभिन्न हिस्सा बन्छ।
साँच्चै हो। नाम राख्नुको अर्थ त त्यस कुराको मूल्य बुझ्नु र त्यससँग एउटा आत्मीय नाता गाँस्नु पो रहेछ।
हो, प्राचीन कथाले देखाउन खोजेको कुरा नै यही हो। सृष्टिकर्ता र मानिस मिलेर यो संसारलाई चिन्ने र व्यवस्थित गर्ने कस्तो अचम्मको एकता थियो त्यहाँ।
तर यहाँ फेरि एउटा व्यावहारिक प्रश्न आउँछ नि।
के प्रश्न?
यो त भयो आदिम कालको कथा वा दर्शन। आजको दिनमा हामी जंगलमा गएर नयाँ नयाँ जनावर वा चराहरूको नाम त राख्दैनौँ क्यारे?
त्यो त हो।
त्यसो भए यो नाम राख्ने अधिकार वा भण्डारीपन आजको हाम्रो यो कंक्रिटको जंगल र आधुनिक जीवनको लागि कसरी सान्दर्भिक छ त?
यो एकदमै जायज र सान्दर्भिक प्रश्न हो र स्रोतले यसलाई निकै सुन्दर ढङ्गले आजको सन्दर्भमा जोडेको छ क्या।
कसरी जोडेको छ?
आज हामीले टेकेको जमिन, हाम्रो वरपरको वातावरण, हाम्रा छिमेकी, हाम्रो परिवार र हाम्रो कामको जिम्मेवारी नि, यी सबै कुराहरू नै आजका लागि हाम्रो बगैँचा हुन् क्या। सृष्टिकर्ताले हामीलाई यी कुराहरूको जिम्मा दिनुभएको छ।
ए, अनि आजको सन्दर्भमा नाम राख्नु भनेको चाहिँ के त त्यसो भए?
आजको सन्दर्भमा नाम राख्नु भनेको हामीले ती कुराहरूलाई कस्तो महत्व वा परिभाषा दिन्छौँ भन्ने हो।
उदाहरणको लागि?
उदाहरणका लागि एउटा जंगललाई हेरेर हामीले त्यसलाई काठको व्यापार र नाफा भनेर नाम दियौँ भने नि, हामी त्यसलाई काट्छौँ र सखा पार्छौँ, हो नि। तर यदि हामीले त्यो जंगललाई पृथ्वीको फोक्सो र भविष्य भनेर नाम दियौँ भने नि,
पक्कै पनि हामी त्यसको संरक्षण गर्छौँ।
ठ्याक्कै त्यही हो। त्यसै गरी के हामीले हाम्रो कामलाई झन्झट वा बोझको नाम दिएका छौँ वा आशिष र अवसरको?
अनि परिवारलाई नि?
हो, के हामीले हाम्रो परिवारलाई बाध्यताको नाम दिएका छौँ वा उपहारको? हामीले हाम्रो वरपरका मानिस र परिस्थितिहरूलाई कसरी परिभाषित गर्छौँ, त्यही नै आजको हाम्रो भण्डारीपन हो नि।
वाव! त्यसो भए यसको समग्र अर्थ के हो त? हामीले यति धेरै सैद्धान्तिक कुरा गर्यौं, अधिकारको नयाँ अर्थ, कामको पवित्रता अनि भाषा र मनोविज्ञान मार्फत सम्बन्ध गाँस्ने कुरा।
हजुर।
तर यो गहन ज्ञानलाई दैनिक जीवनमा कसरी उतार्ने नि? भोलि बिहान उठ्ने बित्तिकै एउटा साधारण मानिसले यो भण्डारीको भूमिका व्यवहारमा कसरी निभाउन सक्छ? दर्शन त राम्रो भयो, तर अभ्यास नि?
स्रोत सामग्रीको अन्तिम खण्ड, जसलाई जीवन वा व्यवहारिक अभ्यास भनिएको छ नि, त्यसमा यसको एकदमै सटिक र सजिलो उत्तर दिएको छ। यसले तीनवटा साना तर मनोवैज्ञानिक रूपमा अत्यन्तै प्रभावकारी अभ्यासहरू सुझाएको छ।
ल भन्नुहोस् न त, ती व्यवहारिक अभ्यासहरू के के हुन्?
पहिलो अभ्यास हो मायाले बोलाउने।
मायाले बोलाउने।
हो। यसले भन्छ, यो हप्ता आफूले वास्ता गर्नुपर्ने कुनै कुरा छ भने नि, चाहे त्यो घरको बालदलीमा रोपेको एउटा सानो बिरुवा होस्, पालेको जनावर होस् वा परिवारको सदस्य नै किन नहोस्, उनीहरूलाई एउटा मायालु उपनाम दिनुहोस् र त्यही नामले बोलाउनुहोस्। यसले अघि हामीले कुरा गरेको नाम राख्ने र सम्बन्ध गाँस्ने कुरालाई सिधै व्यवहारमा ल्याउँछ नि।
साँच्चै, कसैलाई मायाको उपनामले बोलाउँदा त्यो व्यक्ति वा वस्तुप्रतिको हाम्रो आत्मीयता त आफै बढेर आउँछ नि त।
एकदम, हाम्रो दृष्टिकोणमै कोमलता आउँछ क्या।
कति राम्रो अभ्यास। अनि दोस्रो नि?
दोस्रो अभ्यास वातावरणसँग जोडिएको छ, संसारको सरसफाई।
संसारकै सरसफाई, त्यो त अलि ठूलो भएन र?
सुन्दा ठूलो लागे पनि अभ्यास एकदम सानो छ। बाटोमा हिँड्दा कहीँ फोहोर देखियो भने त्यसलाई व्यवस्था गरेर नहिँड्ने। बरु त्यो फोहोर टिपेर डस्टबिनमा राख्ने र मनमा नै भन्ने, यो मेरो सृष्टिकर्ताको बगैँचा हो र म एक भण्डारीको रूपमा यसलाई सफा राख्छु।
ए, तर यहाँनिर फेरि धेरैको मनमा एउटा प्रश्न आउन सक्छ है।
के प्रश्न?
बाटोमा अरूले फालेको फोहोर म किन उठाउने? त्यो त नगरपालिकाको काम हो नि, मेरो ड्युटी हो र?
हो, हामी प्राय त्यस्तै सोच्छौँ।
हामी सरकारलाई गाली गर्छौँ वा अरूलाई दोष दिन्छौँ नि त। तर यो अभ्यासले त हामीलाई बाटो हिँड्ने बटुवाबाट पृथ्वीको केयरटेकरमा पो बढुवा गरिदियो त।
ठ्याक्कै भन्नुभयो। बाटोलाई कुनै राजाको बगैँचा मान्ने हो भने त आफैलाई त्यो सफा गर्न मन लाग्छ नि।
यो त अधिकार र जिम्मेवारीको उत्कृष्ट उदाहरण पो भयो त।
एकदम। हामी मालिकको मानसिकताबाट भण्डारीको मानसिकतामा रूपान्तरण हुने कुरा नै यही हो नि त।
अनि तेस्रो अभ्यास नि?
तेस्रो अभ्यास झनै महत्त्वपूर्ण छ, काममा खुसी वा कृतज्ञता।
अघि हामीले कुरा गरेको कामको पवित्रता जस्तै?
हो नि। हामीले दैनिक गर्ने काम, चाहे त्यो घरको भाँडा माझ्ने काम होस्, खेतमा हलो जोत्ने काम होस् वा अफिसमा कम्प्युटर अगाडि बसेर गर्ने कामै किन नहोस्, त्यसलाई केवल पैसा कमाउने बाटो वा झन्झटिलो बाध्यता मात्र नमान्ने क्या।
हजुर। अनि के मान्ने त?
यो काम परमेश्वरको संसारलाई सजाउन र व्यवस्थित गर्नको लागि हो भन्ने सम्झने। अनि काम सुरु गर्नु अघि एकछिन रोकिएर प्रभु, यो सृजनात्मक जिम्मा मलाई दिनुभएकोमा धन्यवाद भनेर कृतज्ञता व्यक्त गर्ने।
ओहो, यसले त कामको सम्पूर्ण परिभाषा नै बदलिदिन्छ क्या। म केवल भाँडा माझ्नै छुइनँ, म त सृजनाकर्ताको संसारको एउटा सानो कुनालाई सफा र सुन्दर बनाउँदैछु पो भन्ने भयो त।
एकदम सही।
म केवल डाटा एन्ट्री वा हिसाब किताब गर्दै छुइनँ, म एउटा भद्रगोललाई व्यवस्थापन गर्दैछु र संसारमा अलिकति भए पनि सुव्यवस्था ल्याउँदैछु। कति सुन्दर सोच।
हो नि, यसले कामप्रतिको सम्पूर्ण हेराइ नै परिवर्तन गरिदिन्छ नि।
साँच्चै नै आजको हाम्रो यो गहिरो अध्ययनबाट हामीले धेरै आयामहरू खोतल्ने मौका पायौँ नि। मुख्य कुरा के हो भने प्राचीन दर्शनअनुसार हामी मानिसहरू यो संसारमा बिना अर्थ संयोगले मात्र आएका होइनौँ।
बिल्कुल होइनौँ।
प्रकृतिलाई नष्ट गर्ने शोषक वा यसलाई देउता मानेर पुज्ने दास, यी दुवै अतिवादबाट बचेर हामी त सृष्टिकर्ताको उच्च भण्डारी पो हौँ त।
एकदम। जसरी एउटा असल मन्त्रीले राजाको बगैँचालाई राजाकै मनले माया गर्छ नि, हामीले पनि यो सम्पूर्ण ब्रह्माण्ड, प्रकृति र हाम्रा वरपरका मानिसहरूलाई माया, न्याय र सृजनात्मकताले सम्हाल्नु पर्ने रहेछ क्या। हामी त एक महान व्यवस्थापक हौँ नि।
हो नि। आज हामीले मानिसलाई दिएको भण्डारीपन र कामको पवित्रताको यति गहिरो कुरा गर्यौं नि।
हजुर।
अब जाँदा जाँदै यो सम्पूर्ण अध्ययनमा आधारित रहेर के यहाँसँग श्रोताहरूको लागि कुनै अन्तिम विचार वा भनौँ न प्रश्न छ?
म एउटा नितान्त नयाँ र अलिक गम्भीर प्रश्न विचार गर्नका लागि छोड्न चाहन्छु नि।
ल भन्नुहोस् न त, त्यो विचारोत्तेजक प्रश्न के हो?
आज हामीले पृथ्वीलाई एउटा बगैँचा र मानिसलाई त्यसको हेरचाह गर्ने मुख्य भण्डारीको रूपमा चर्चा गर्यौं नि।
हजुर।
काम गर्नु मानिसको प्राकृतिक जिम्मेवारी हो पनि भन्यौं, तर जब आजको आधुनिक युगमा आर्टिफिसियल इन्टेलिजेन्स वा एआई अनि रोबोटिक्स जस्ता प्रविधिहरूले हाम्रो अधिकांश काम
सृजनात्मक काम र निर्णय लिने क्षमतालाई नै?
हो, ती क्षमतालाई नै तीव्र रूपमा विस्थापित गर्दैछन् नि, तब भोलिको त्यो डिजिटल संसारमा भण्डारी को हुनेछ त?
ओहो।
के मानिसले आफ्नो यो जन्मजात भण्डारीपनको जिम्मेवारी र गोडमेल गर्ने अधिकार पूर्ण रूपमा मेसिनलाई सुम्पिन मिल्छ त? वा यो प्रविधिको युगमा मानिस र मेसिन बीचको भण्डारीपनको परिभाषा नै पुरै बदलिनेछ? यो पक्कै पनि हामी सबैले सोच्नुपर्ने गम्भीर विषय हो क्या।
वाव, यो साँच्चै नै सोचमग्न बनाउने र अलिकति झस्काउने प्रश्न पो भयो त। के भोलिको संसारमा हामी भण्डारी रहिरहनेछौँ वा हाम्रा प्रविधिहरूले त्यो ठाउँ लिनेछन्?
यही कुरामा विचार गर्नुपर्ने बेला आएको छ नि।
एकदमै। आजको यो विस्तृत र गहिरो छलफलमा जोडिएर यी प्राचीन दर्शनदेखि भविष्यको कृत्रिम बौद्धिकतासम्मका कुराहरूमा यति राम्रो विश्लेषण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो चौतारीमा आफ्ना कुरा राख्न पाएकोमा धेरै खुसी लागेको छ।
आशा छ आजको यस अध्ययनले हामी सबैलाई आफ्नो वरपरको संसारलाई एउटा सुन्दर बगैँचाको रूपमा हेर्न, त्यसको नाम राख्न र त्यसलाई प्रेमले सम्हाल्न पक्कै पनि प्रेरित गर्नेछ।
पक्कै गर्नेछ।
अर्को पटक फेरि यस्तै रोचक र गम्भीर विषयको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म आफ्नो जिम्मामा रहेको सानो बगैँचाको ख्याल राख्नुहोला।